बिहानको सूर्योदयसँगै साँझको सूर्यास्तसम्म पूर्व मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्मका मतदाताहरूले उत्साहका साथ मतदान गरे। लगभग 2 दशक अवरुद्ध बनेको स्थानीय तहको निर्वाचनले गाउँमा सुशासन मात्र हराएन, निर्वाचन जस्तो प्रजातान्त्रिक प्रक्रियामा आफूहरूलाई समाहित गर्न नपाउँदा जनता वाक्क दिक्क र निराश पनि बनेका थिए। यसपटक भएको स्थानीय तहको निर्वाचनमा देखिएको जनलहर त्यही कुण्ठाको अभिव्यक्ति हो भन्दा अतिशयोक्ति नहोला पनि। प्रजातन्त्रको सौधन्य हो, प्रजातन्त्रलाई सम्मानका साथ परिचालन गर्ने पद्धति हो निर्वाचन। आफूहरूलाई प्रजातान्त्रिक संस्कार र व्यवहार भन्दा बाहिर राख्न नमान्ने नेपाली जनताको प्रजातन्त्रप्रतिको सम्मान पनि हो निर्वाचनमा देखिएको उत्साहपूर्ण लहर। सरकारले हठात रूपमा 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गतेलाई सार्यो, तर यो निर्णयले मध्य तराईका 8 जिल्लाका मतदातामाथि ठाडै गरिएको खेलवाड हो भन्ने पनि पुष्टि हुन थालेको छ। दोस्रो चरणको निर्वाचनमा देखिएको उत्साहले मात्र नभई स्वयं तराई मधेसका जिल्लामा निर्वाचनप्रति देखिएको जनलहरले पनि यसको पुष्टि गरेको छ नै। रूपन्देही, कपिलवस्तु, बाँके, नवलपरासी लगायतका जिल्लामा असार 14 जुराएको उत्साह धेरैका लागि सबक पनि बनेको छ। स्वयं निर्वाचन बहिष्कार गरेर आन्दोलनमा उत्रिएको मधेस केन्द्रित दलहरूको साझा गठबन्धन राष्ट्रिय जनता पार्टीका स्थानीय नेता र कार्यकर्ता नै निर्वाचनमा सक्रिय बनेपछि राजपालाई आफ्नो निर्णय घातक बनेको हुनै पर्छ। यस्तै रोल्पाको एक स्थानीय तहमा आफ्नो समेत उम्मेदवारी पेश गरेर बाँकी स्थानमा आतंक मचाउँदै निर्वाचन बिथोल्न खोज्ने नेत्रविक्रम चन्द विप्लव समूह अर्थात् नेपाल कम्युनिस्ट पार्टीलाई पनि आफ्नो हैसियत यसपटक पक्कै पनि थाहा भयो होला। नेपाली जनता शान्ति, प्रजातन्त्र र विकासको पक्षमा छन् भन्ने हेक्का। निर्वाचन त्यो मैदान हो जहाँ सबै दल र इच्छुक उम्मेद्वारको स्वागत गरिन्छ। कसलाई रोज्ने त्यो जनताको विवेकको विषय हो। निर्वाचनबाट जो भाग्छन् उनीहरू सधैँका लागि टाढिन्छन् भन्ने सत्य पनि जनता र देशका लागि राजनीति गर्छु भन्नेहरूले बुझे हुने भयो। अब यसपटकको दोस्रो चरणको निर्वाचनमा पनि तीन प्रमुख दलहरूले आआफ्नो विजयको दावी गर्दै गर्दा अन्य दलहरूले पनि जनताले आफूहरूलाई पनि माया नमान्ने अपेक्षा गरेका छन् नै। जनमत स्वीकार्नु दलहरूको दायित्व पनि हो र प्रजातान्त्रिक संस्कार पनि। उत्साहजनक रूपमा भएको मतदानका परिणामहरू अब धमाधम आउने क्रम सुरु हुनेछ नै। जो जितुन्, जसले विजय हात पारुन्, तर यो पक्का हो यो देशले फेरि एकपटक जितेको छ। प्रजातन्त्रको जग गाउँदेखि नै बलियो बनेको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।